आज औँसीको दिन, बिहारी औँसी, आज औँसी अनि यो आउने औँसी।
एव कसौ सत्यव्रतो नाम ब्राह्मणो हत द्विजशतं कस्मिन् देहत परादिष्टो लोकधन्न प्रवर्तय। यस्य बुधस्य कथनं तमादानं प्रवर्तते कस्मिन् देशे समुत्पन्ना कीटतेस्तो वदस्तव। कथं तेन शतशब्द कथं वस्तरितं पुनः शिरसे गजे जात भगवान् कनादि भगवत तक्षणागतम्।
ल चिरानी पानी ल्याउनुहोस्, गाईलाई चाहिँ भोजन ल्याउनुहोस्, यति अबिर ल्याउनुहोस्, अबिर गाईले लानुपर्छ, अबिर नजिक गाईलाई ल्याएर
रुद्री सकेर
त यो गर्नुलाई।
तपाईँले गराउँदै गर्नु न, म रुद्री सक्छु।
होइन, म त गाईले आएको थिएँ कि नुन खुवाउन। हजुर, ए आउँछु, ल आउनुहोस् त।
सर्वेका सर्वसंस्थित ते चरण वदस्तक कथमेतन्मनोरमम्। ततो वाच यदि पृष्ठतरं राग व्यास सते भदेश।
दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द, ब्यानरमा देखिराख्नु भएको छ श्री बगार बाबा गोरक्षक गौधाम, लमही नगरपालिका वडा नम्बर 9 लौ लागि हिन्दू धर्मको रक्षाका लागि हामीले एउटा गौ यज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको आयोजना गरेका छौँ। त्यो महायज्ञ चैत्रको 1 गतेदेखि लमैको सार्वजनिक बगैँचामा सञ्चालन भइरहेको छ र आज तेस्रो दिनमा त्यो यज्ञ चलिरहेको छ। आज तेस्रो दिनको हामी बिहानी सत्रमा यति बेला हामी गौशालामा पुगेका छौँ। हामी यति बेला गौशालामा किन पुगेका छौँ र गौशालामा आज हामी के गर्छौँ, एकैछिनपछि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ।
गोर्खे बन्छ जस्तो छ।
बुवा गिरबहादुर केसी र स्वर्गीय माता कुसुम कुमारी केसीका कान्छा सुपुत्र श्री रामबहादुर केसी पाल्पाली हुनुहुन्छ उहाँ र उहाँकी श्रीमती लीला केसी धर्म पत्नी लीला केसी पनि यति बेला सँगै हुनुहुन्छ र उहाँले हाम्रो यो गौ यज्ञ महोत्सवलाई सफल पार्न र गौशालालाई व्यवस्थापन गर्नका लागि आज शिलान्यास गर्दै हुनुहुन्छ र उहाँले 1,05,000 रुपियाँ आज हामीलाई दिनुभएको छ।
सकल गौ रक्षार्थ निमित्तकम श्री सूर्यो राशि स्थिते र सपत्नी सपरिवार सह गौ उद्धार निमित्तकम गोशाला निर्माणार्थकम इयमहं करिष्ये। लोकनाथ जय गोरखनाथ।
उपस्थित सबैले ताली बजाएर स्वागत गरिदिनु हुन म आग्रह पनि गर्दछु। एउटा दानवीरको रूपमा आज हामीले उहाँलाई घोषणा गरेका छौँ र आजै हामी शिलान्यास गरेर यसलाई हामी सम्पन्न गरेर छोड्नेछौँ। यति बेला दर्शकवृन्द दृश्यमा देखिराख्नु भएको छ, यहाँ हाम्रो शिलान्यासको लागि आजका प्रमुख अतिथिका रूपमा रहेको आदरणीय व्यक्तित्व लमही नगर निवासी रामबहादुर केसी पाल्पालीज्यूले यो शिलान्यास गर्नुभएको छ। गौशालाको पूजा आजा हुँदैछ, पूजा आजामा खटिनु भएको छ र यसै क्रममा हाम्रो टाढा टाढाका भक्तजनहरू पनि हामीलाई सम्झेर आउनुभएको छ, गाईलाई सम्झेर आउनुभएको छ। हाम्रो पोखरा उपमहानगरपालिका वार्ड नम्बर 4 गैरी पाटनबाट गैरी पाटन निवासी मिता बस्ने र किरण बस्ने ज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। गौशाला व्यवस्थापनका पदाधिकारीहरू हामीसितै यति बेला हुनुहुन्छ, दृश्यमा देखिराख्नु भएको छ। बगार बाबा धार्मिक विकास क्षेत्र कोषका अध्यक्ष मेघसिंह पछै यति बेला हामीसितै हुनुहुन्छ र यो गौयज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञका संयोजक रतन कुमार केसी पनि यति बेला हामीसितै हुनुहुन्छ र गौशाला व्यवस्थापनमा रहनुभएका गौको सेवा गरिराख्नुभएका बाबाहरू पनि तपाईँले दृश्यमा देखिराख्नु भएको छ। हामी यति बेला यो पूजा आजाका साथ अहिले शिलान्यास गरेको दृश्य यति बेला हामी देखाउँदैछौँ।
गौशालाको लागि चाहिँ नि गाईको लागि प्रत्येक महिना 10,000 रुपियाँ प्रत्येक महिना मैले छुट्याएर चाहिँ प्रत्येक महिना दिनेछु।
यसरी धेरै धेरै धन्यवाद यस्तो घोषणा गर्नुभएको छ आदरणीय व्यक्तित्व। हामीले पहिले पनि उहाँको परिचय दियौँ। स्वर्गीय बुवा गिरिबहादुर केसी, स्वर्गीय माता कुसुम केसी, पुर्ख्यौली घर पाल्पाका कान्छा सुपुत्र हुनुहुन्छ रामबहादुर केसी र उहाँकी धर्मपत्नी लीला केसी। हामी द्वय दम्पति द्वयले घोषणा गर्नुभएको छ। प्रत्येक महिना मैले यो गौशाला व्यवस्थापनका लागि, यो गाईको उद्धारका लागि मैले 10,000 दिने घोषणा गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। तालीले पुनः स्वागत गरौँ र हामी यति।
बेला शिलान्यास कार्यक्रममा छौँ। यो शिलान्यास जसरी गरेका छौँ त्यसरी हामीले यसलाई सफल पार्ने जिम्मेवारी सबै हाम्रो काम काँधमा आएको छ। हामी यसलाई सफल गरी छोड्नेछौँ। हामी संक्षिप्त प्रतिक्रिया पनि लिनेछौँ। पोखराबाट आउनुभएको छ हाम्रो आदरणीय व्यक्तित्व मिता बस्नेत। हामी संक्षिप्त उहाँसित थोरै प्रतिक्रिया लिनेछौँ। किन आउनु भएको थियो?
जनार्दन दीपो हरतु मे पापं साध्य दीपो नमस्तुते।
सबैलाई चाहिँ मेरो यहाँ नमस्कार।
शुभां करोतु कल्याणम आरोग्यं सुख सम्पदं ज्ञान वैराग्य सिद्ध्यर्थं दीपज्योति नमो नमः।
यहाँ चाहिँ गौशाला बनाउने भन्ने एउटा सिरानमा चाहिँ मेरो छोरी नानीले चाहिँ यसो यसो गर्ने भनेर भन्नुभएको थियो होइन।
ओम प्रातःकाल दीपज्योतिभ्यो नमो।
अनि यो गौशाला बनाउने भने हुन्छ नानी, म पनि एकचोटि मलाई नि यस्तोमा चाहिँ रहर पनि लाग्छ, खुसी पनि छ, यो चाहिँ हरेक चिजमा चाहिन्छ भनेर भन्नुभएको थियो नि त।
ओम धूपमाग्रयामि, दीपं दर्शयामि, पुष्पं समर्पयामि, फलं समर्पयामि। श्री गोविन्द गोरखनाथ चरणं समर्पयामि, नमस्कारं करोमि।
मर्दा पर्दा हरेक चिज पूजाआजा सबैमा चाहिने भएकोले यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ र यसलाई चाहिँ व्यवस्थितसँग चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने खुसी हुन्छ, म पनि जान्छु भनेर म आएर चाहिँ मलाई धेरै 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 खुसी लाग्यो।
धेरै
यो हुन्छ, भगवान्ले साथ दियो भने यो तपाईँहरूले जुन सोचेको भन्दा पनि यो एकदम ठुलो हुन्छ पनि, सायद फर्केर फेरि आउँछु होला पनि यहाँ। एकदम धेरै खुसी लाग्छ।
धेरै धेरै धन्यवाद। हामीले आशा राख्यौँ र अब हामी
हस्।
माते आइरहनु परोस् गोशालमा, हजुरहरू जस्ताको भाउ पर्नु पर्छ देवीहरूको।
अब यो शिलान्यास स्थल नै यहाँहरूले देखिराख्नु भएको छ। शिलान्यास स्थलमा पूजा भइराखेको छ। आदरणीय व्यक्तित्व रामबहादुर केसी, उहाँकी धर्मपत्नी श्रीमती लीला केसीज्यूले पूजा गरिराख्नु भएको छ र हाम्रो प्रावधान 75,001
कोटिलालको पनि भन्नुहोस्, कोटिलाल पनि आउनु भएको छ। कोटिलालजी
र गौशालामा अहोरात्र खटिनु भएको छ, रात दिन खटिनु भएको छ, गौशालालाई विशेष सहयोग पुर्याउनु भएको छ। आदरणीय व्यक्तित्व कोटीलाल कंवर हुनुहुन्छ, उहाँले अहिलेको यो महायज्ञको आर्थिक विभाग पनि सम्हालेर हामीलाई सहयोग गर्नुभएको छ। महत्त्वपूर्ण व्यक्तित्व, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति यहाँ रहेको छ र आज हामी विधिवत रूपमा आज यो नवदुर्गाकै पूर्व सन्ध्यामा, यो चैते दशैंकै पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम यो आज शिलान्यास गरेका छौँ र यो शिलान्यास गरिसकेका छौँ।
मैले बुझ्न पर्छ।
हामीले एउटा ढुङ्गा त्यहाँ राखी शिला राखिसकेका छौँ। अब यसलाई हामीले सम्पन्न गर्ने जिम्मेवारी हाम्रो हो र हामी सम्पन्न गर्छौँ भनेर भन्नुभएको छ, हामीलाई जानकारी दिनुभएको छ। तर हामी संक्षिप्त
अलिअलि मलाई सोध्नुहोस् न, मलाई सोध्नुहोस्। अब यो शिला हाली
सुरु भयो है। गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ जुन लमेको सार्वजनिक बगैँचामा सञ्चालन भइरहेको छ, चैत्र 1 गतेदेखि 9 गतेसम्म सञ्चालन भइरहेको छ। त्यसको मूल आयोजक समारोह समितिका संयोजक रतन कुमार केसी यति बेला हामीसित हुनुहुन्छ। आज 81 तपाईँ रिहारमा आउनुभएको छ, किन हो रतनजी?
म रिहारमा किन आएको भने देख्नुभयो तपाईँहरूले, गौशालाको निमित्त शिलान्यास गर्न एउटा दानवीर जो धेरै ठाउँ उहाँले दान गर्नुभएको छ, रामबहादुर केसी पालपाली, उहाँले यो जुन गौशालाको निमित्त गोठ बनाउने आज शिलान्यास गर्ने हाम्रो ऊ भयो, उहाँले त्यसमा सहयोग गर्ने हामी बिचमा प्रतिबद्धता जो तपाईँलाई भनिसक्नुभयो, त्यस कारणले हामी शिलान्यास गर्न आएका।
शिलान्यास त धेरै ठाउँमा भएका छन् तर काम सम्पन्न भएका छैनन् नि, कसरी लिनुभएको छ? शिलान्यासले मात्रै काम सम्पन्न हुन्छ?
हिजोसम्म महायज्ञ लगाएको दोस्रो दिन हिजो हामी सबैका ओठमुख सुकेका थिए। हामी हाम्रा ओठ सुकेर पनि कलेटी परेका थिए, कसैले सहयोग गर्दैनन् कि के हो के हो भन्ने। तर हामी फेरि हिम्मत बढाएर बसिसकेका थियौँ, यत्रो यो कार्य हुँदैछ, यहाँ दाताहरू आउनुहुन्छ र यसको सफल बनाउनुहुन्छ भन्ने जुन हामीले सोचिरहेको थियौँ। आज बिहान म त्यो बगियाभित्र खुट्टो टेक्दै गर्दा हाम्रो यो आज शिलान्यास गर्ने रामबहादुर केसी पालपाली आइपुग्नुभयो। त्यसपछि गएर आज एउटा इँटा जग, एउटा इँटा थपिएको छ र अब तुरुन्तै यसलाई सफल पार्न कति मान्छेहरूले टिन दिनुहुनेछ, कतिले इँटा दिनुहुनेछ, कतिले सिमेन्ट दिनुहुनेछ र यसलाई हामी यही महायज्ञकै बिचमा यो उसलाई सफल बनाउने तपाईँहरूकै बिचमा हामीले देखाउनेछौँ।
सम्भव रहला 10 गते नै तपाईँहरूले निर्माण समिति घोषणा गरेर 10 गतेदेखि काम सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ?
सक्छौँ हामी 10 गतेदेखि यता यो फुलपाती सेलाइसक्यौँ भने अर्को दिनबाट हामी यो काम सुरुवात गर्छौँ, सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ। रकम एकदम पारदर्शी तरिकाले तपाईँ भनेको ठाउँमा खर्च गर्नुहुन्छ।
एकदमै पारदर्शी, भनेको ठाउँभन्दा बाहिर खर्च हुँदैन। यो तपाईँहरू सबैले देखुन्जेल म सम्पूर्ण दर्शक त्यसपछि
भक्तजनहरू।
भक्तजनहरूलाई भन्न चाहन्छु, यो ठेकदारहरूले गर्ने टाइम जति टाइम लाग्छ त्योभन्दा फरक पर्ने छैन। कुनै दिन पनि यो काम ननस्टप रूपमा यो गौशालाको यो गोठ निर्माण कार्य पुरा हुने।
इस्यु धर्म पैसामा चाहिँ नि इस्युहरूले चाहिँ नि कस्तो हिन्दू चाहिँलाई किनिराखेछन्।
हिन्दू किनिराखिरहेको
यस्तो चाहिँ नि ऊ दिनुहोस्, सन्देश दिनु तपाईँले, यस्तो पैसामा तपाईँले नबिक्नुहोस्। हाम्रो परम्परा, हाम्रो बाजेहरूले जुन ठाउँमा ढुङ्गामा पुजेका थिए भनेपछि तपाईँले त्यही ढुङ्गालाई पुज्नुहोस्। अहिले चाहिँ नि अमेरिकाको धर्म यहाँ नेपालमा चलाएर हुन्छ। यहाँका धोबीहरूले हामीलाई चाहिँ नि के भन्छन्, क्रिस्चियनहरूले के भन्छन् भनेपछि हामीलाई शैतान भन्छन्। तर विश्वमा सबभन्दा चाहिँ नि जन्म भएको त हिन्दू राष्ट्र, हिन्दू धर्म हो। हामीभन्दा त कति वर्षपछि चाहिँ नि क्रिस्चियन जन्मिएको हो। तर हामीले पनि क्रिस्चियनलाई त्यस्तो केही पनि भन्न हुँदैन। तर के त भने उहाँहरूले हामीलाई चाहिँ नि यो शैतान भन्ने शब्द उहाँहरूले हटाउनुपर्छ, होइन र? हटाउनुपर्छ। तर हामीले पनि उहाँको चाहिँ भगवान्लाई यो शैतान हो, भूत हो, पिशाच हो हामीले पनि भन्नु हुँदैन, होइन? आफ्नो आफ्नो ऊ हो, आफ्नो आफ्नो जस्तो ऊ छ त्यसरी जानुपर्छ, होइन? जाने अन्तिममा जान थिए त जताबाट गए पनि बाटो त एउटै हो, माथि पुग्छ, अलग अलग छ र भन्दै यस्तो चाहिँ नि सबै साथीभाइहरू, सबै चाहिँ नि बुद्धिजीवीहरूलाई, सरकारलाई सबै मैले यो कुराहरू भन्छु, तपाईँहरूले पनि यो कुराहरू राख्नु होला।
आफ्नो मन्तव्यको साथमा चेक हस्तान्तरण गरिदिनु भएको छ।
ओम आकाशात् पतितं तोयं सागरं सर्वतीर्थ नमस्कारं केशवं प्रतिगच्छति।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व पुर्ख्यौली घर स्याङ्जा रामबहादुर केसीज्यू, श्रीमती लीला केसीज्यूले चेक हस्तान्तरण गरिदिनु भएको छ 1,05,000को। धेरै धेरै धन्यवाद दिन्छौँ। र थप के पनि भन्नुभएको छ भने प्रत्येक महिना म घर भाडाबाट भए पनि म 10,000 रुपियाँ गौशालाको लागि प्रदान गर्नेछु भनेर घोषणा गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आजको शिलान्यास कार्यक्रम हामी मा संक्षिप्त हामी संयोजकको प्रतिक्रिया राख्नुहुनेछ।
म आजका हाम्रा दाता, यो गौशालाको शिलान्यासकर्ता रामबहादुर केसीज्यूसँग उहाँले मलाई भन्नुभएको सम्पूर्ण कुरा पुरा गर्ने वचनबद्ध हुन्छु। यो गौशाला उहाँले हरेक सल्लाह उहाँसँग हामी लिएर अगाडि बढ्नेछौँ र उहाँले जुन उद्देश्यले यो हामीलाई पैसा रकम चेक हस्तान्तरण गर्नुभएको छ त्यो हिनामिना होइन, त्यो यति उहाँले सोचेको भन्दा राम्रो तरिकाले हामीले काम गराएर उहाँले लगाएको पैसो सही ठाउँमा लगाएको छु भनेर म यो ठिक ठाउँमा लगाएँ भन्ने उहाँको आत्माले पनि शान्ति पाउने, उहाँले सोचेको अनुसार खर्च भएको उहाँले देखिने गरी सारा देश र जनताले देख्ने गरी यो रकम खर्च गरिनेछ, यो रकम लगानी लगाइनेछ।
अमर रूपमा रहने गरी।
र उहाँले एउटा अक्षयकोषकै हिसाबले हामीलाई मासिक 10,000 रुपियाँ यो गाई गौमातालाई पराल किनेर खुवाउने भन्नुभएको छ। त्यो काममा हामीले त्यो पैसा खर्च गर्नेछौँ। मासिक 10,000 रुपियाँ परालको लागि, गाईको लागि, खानपिनको लागि, आहार व्यवस्थापनको लागि त्यो पैसा खर्च गर्नेछौँ। त्यो पैसाले हामी यसमा निर्माणमा लगाउने छैनौँ। त्यो गौमातालाई खालि आहारको निमित्त, उहाँले आहारको निमित्त दिनुभएको हो मासिक 10,000। यहाँ इँटा बनाउनुको लागि दिनुभयो होइन, त्यो आहारको निमित्त दिनुभएको हो, त्यसैमा खर्च गरिनेछ र यो पैसा निर्माणमा खर्च गरिनेछ। यस्तै दाताहरू सबैले सहयोगी हातहरू हाम्रो बिचमा आउन मैले सबैलाई अनुरोध गर्दछु र सबैका आँखा खुलुन्, यसलाई संरक्षण गर्नुपर्छ र यो बनाउनुपर्छ भन्ने सबैको लागोस् भन्ने कुरा पनि म तपाईँहरूको बिचमा भन्न चाहन्छु र यो काम सही ठाउँमा सदुपयोग हुनेछ भनेर वचनबद्ध हुन चाहन्छु। हस्।
थप सम्मान हामी अब लमैको सार्वजनिक बगैँचामा गएर, यज्ञ मण्डपमा गएर दम्पतिलाई सब थप सम्मान गर्नेछौँ र यो स्थानमा गौशाला निर्माण गर्नेछौँ। र त्यसपछि हामी 3 पुस्ते अभिलेख, हाम्रो प्रावधान अनुसार रामबहादुर केसीको 3 पुस्ते अभिलेख हामी शिलालेखमा अङ्कित गर्नेछौँ भनेर आयोजकले हामीलाई जानकारी दिनुभएको छ। यसरी अस्थायी रूपमा रहेको गाईगोठ देखिराख्नु भएको छ। दर्दनाक अवस्थामा रहेका गाईहरू, यति बेला गाईहरू सबै यज्ञ स्थलतर्फ, लमैको सार्वजनिक बगैँचातर्फ गएको अवस्था छ र यहाँका नागरिकहरूले पनि गाई पालन त गर्नुभएको छ, यद्यपि यो छुट्टै हिसाबले गर्ने, व्यवस्थित तरिकाले गर्ने भनेका छौँ। दर्शकवृन्द, अब हामी तपाईँलाई गौ यज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ लमैको सार्वजनिक बगैँचातिर जोड्न चाहन्छौँ।
ओम गो माता की जय हो,
हामीसित गौशालामै रहेका एकजना बाबा हुनुहुन्छ। उहाँ पश्चिम धनगढीतिरबाट, कैलालीतिरबाट आउनुभएको हामीले जानकारी प्राप्त भएको छ। उहाँ निष्काम कर्मयोगी होमनाथ अधिकारीजी हुनुहुन्छ। उहाँले संक्षिप्त प्रतिक्रिया हामीलाई यति बेला दिँदै हुनुहुन्छ। संक्षिप्त प्रतिक्रिया।
धर्म की जय हो, पाप का नाश हो, प्राणी में सद्भावना, विश्व की कल्याण हो। गो माता की जय हो, नेपाल माता की जय हो, वेद माता गायत्री माता की जय हो, सतगुरु सिद्ध गुरु सत्य गुरु गोरखनाथ की जय हो, गोविंद की जय हो, सत सती की जय हो, सत सेना की जय हो, सत साधु की जय हो, सत भक्तों की जय हो। अखण्ड नेपाल, अखण्ड धर्म, अखण्ड जनता, सनातन धर्म की जय, सनातन धर्म की जय, सनातन धर्म की जय, जय गोरखनाथ।
त्यसपछि हामी अबको दृश्य लमैको सार्वजनिक बगैँचाको गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञतर्फ जोड्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीलाई छोडेर कतै नजानुहोला। आयोजक समारोह समितिका संयोजक रतन कुमार केसीज्यूले लिएर आउनुभएको छ। सर्वप्रथम उहाँलाई जोरदार तालीले हामी सम्मान गर्दछौँ। आदरणीय व्यक्तित्व पुर्खेली घर स्याङ्जा र आफ्नो कर्मथलो बनाएर लमही नगरपालिका वडा नम्बर 5 मा विगत धेरै लामो समयदेखि बस्दै आउनुभएको छ। उहाँका स्वर्गीय बुवा गिरबहादुर केसी र स्वर्गीय माता कुसुम कुमारी केसीका कान्छा सुपुत्र हुनुहुन्छ श्री रामबहादुर केसीज्यू र श्रीमती लीला केसीज्यू। र हाम्रो यज्ञ मण्डपमा यो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा उहाँले 1,05,000 रुपियाँ दान गर्नुभएको छ। धेरै धेरै सम्मान। हामी पुनः उहाँलाई सम्मान गर्नेछौँ। गुरु प्रवेश गरेपछि गुरुको आगमनसितै हामी विशेष सम्मान गर्नेछौँ। र उहाँले योभन्दा पनि थप महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने म बाँचुन्जेल त्यो गौशालाको लागि प्रत्येक महिना 10,000 रुपियाँ सहयोग गर्छु भन्नुभयो। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व रामबहादुर केसीज्यू। उहाँका दम्पति पुगेपछि हामी विशेष सम्मान गर्नेछौँ। पुनः हामी सम्मानका साथ उहाँलाई यज्ञ मण्डपमा परिक्रमा गराउनेछौँ।
देवलीला झाँकी नाटकहरू समेत लिएर हामी हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। अबको केही समयमा नै हाम्रा पूजनीय गुरुदेवको आगमन हुने नै छ। हजुरहरू पनि आफ्नो घरको कामधन्दालाई सुव्यवस्था मिलाउँदै यस पावन रूपी पवित्र गङ्गामा उपस्थित भएर कथा श्रवण गरी पुण्य आर्जन गर्नुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दै आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ मङ्गलाचरणबाट। कृष्णं नारायणं वन्दे, कृष्ण वन्दे व्रजप्रिया, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। नेपाल जननी वन्दे, वन्देहं राष्ट्रगौरवम्, वन्देहं गण्डकी गङ्गा, वन्देहं कौशिकी नदी। देवी प्रपन्नार्थी हरे प्रसीद, प्रसीद मातरे जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विषम्। त्वमेश्वरी देवी सराचरस्य, वंशी विभूषितकरा नवनीरदाभा, पीताम्बरदरुणबिम्ब किमपि त्वमहं न जाने। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरेके फल। जिब्रो पढ्न र मन्त्र जप्न बनिए न स्वार्थका खातिर, यो चोला उपकार गर्न बनिए श्रृङ्गारमा के छ र। देवी भागवतमा पुराणको लक्ष्मी नारायण भगवानको साबुन पानीले नुहाएर सफा गर्छौँ। अनि हामीले लगाएको यो वस्त्र कपडा फोहोर भयो भने साबुन पानीले धोएर सफा गर्छौँ। तर हामीभित्र यो एउटा आत्मा छ, यो मन छ, यो मनलाई पवित्र बनाउने, मनलाई धुने भनेको भगवानको भजनले नै हो, भगवानको कथा श्रवण गर्नाले नै हो। त्यही भएर आउँ सबैजना मिलेर यो थोपा थोपा मिलाएर समुद्र बनाउने कार्यमा जुटौँ र कथा श्रवण गरी आफ्नो अमूल्य जीवनलाई सार्थक बनाउनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दै आउनुहोस्, भगवानको भजन श्रवण गरौँ। हामी जन्मिएपछि एक दिन अवश्य पनि मरेर जानुपर्छ। यो दुई दिन बाँचुन्जेल हामीले कोहीसँग रिस
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखुरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ देउखुरी दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
राग राख्नु हुँदैन, कसैलाई नराम्रो बोल्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, अहंकार गर्नु हुँदैन भन्ने विषयमा भजन छ, श्रवण गर्नुहोला। किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, आगो ओढ्ने आगो छ्याउने, आगो ओढ्ने आगो छ्याउने। किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, आगो ओढ्ने आगो छ्याउने, आगो ओढ्ने आगो छ्याउने। बाँसको सोला बनाई पिताम्बरमा कसेर, बाँसको सोला बनाई पिताम्बरमा कसेर, शङ्ख फुक्दै मालामी लाने गर्छन् तयारी, शङ्ख फुक्दै मालामी लाने गर्छन् तयारी, कहाँ गयो तिम्रो अभिमान, कहाँ गयो तिम्रो अभिमान, किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, एक दिन त मर्नु छ, सम्झी सम्झिरुनु छ, एक दिन त मर्नु छ, सम्झी सम्झिरुनु छ, आगो नि आगो छ्याउने, आगो नि आगो छ्याउने। ताली बजाउनु होला सबैजनाले भगवानको भजनमा। लेखेको छ निधारमा साना नदी किनारमा, लेखेको छ निधारमा साना नदी किनारमा, शङ्ख फुक्दै महालामी लाने गर्छन् तयारी, शङ्ख फुक्दै महालामी लाने गर्छन् तयारी, कहाँ गयो तिम्रो अभिमान, कहाँ गयो तिम्रो अभिमान, किन गर्नु घमण्ड, किन गर्नु अहङ्कार, किन गर्नु घमण्ड, किन गर्नु अहङ्कार, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, आगो ओढ्ने आगो छ्याउने, आगो ओढ्ने आगो छ्याउने, आगो ओढ्ने आगो छ्याउने, आगो ओढ्ने आगो छ्याउने। गोविन्द भगवानको।
मुरली बज्यो वृन्दावन धामैमा। बोलो व्यास गुरुदेव भगवानको। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। बोलो व्यास गुरुदेव भगवानको। अब भने आफ्नो ठाउँमा अतिथिको आसन गर्न। यो शान्ति संसारमा आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द गुरुको दरबारमा। जगमा विष्णु शिव गुरु गुण गाउँछन्, सतगुरु पाती अमृत वाणीले आत्मबोध भने यो ध्वनि यन्त्र सचिवालयको केही सूचना रहेको छ। त्यस पश्चात पूजनीय व्यास गुरुदेवको मुखारबिन्दुबाट अमृतमय वाणीहरू हजुरले श्रवण गर्न पाउनुहुनेछ। अहिलेलाई भने यो ध्वनि यन्त्र सचिव।
यज्ञको तेस्रो दिनको बिहानी सत्रमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा भानु जोशीको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। र हामी आज यो गौयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको तेस्रो दिनको बिहानी सत्रमा छौँ र हामीले सदा झैँ यो कार्यक्रम थोरै हामी औपचारिकता दिने पनि गर्ने गर्छौँ। र आजको यो कार्यक्रम सुरु गर्नुभन्दा पूर्व हिजो मात्रै अब प्रसादको व्यवस्था गरिदिनु भएको थियो, आज उहाँ हिँडिसक्नु भएको छ। आज कोही दिउँसो 4 बजेसम्म प्रसादको व्यवस्था गर्न सक्नुहुने श्रद्धालु भक्तजन हुनुहुन्छ भने देवी भागवत ज्ञान महायज्ञको आजको तेस्रो दिनको सभापतिको आसन ग्रहण गरिदिनु हुन मूल समारोह समितिका संयोजक आदरणीय व्यक्तित्व श्रीमान श्री रतन कुमार केसीज्यूलाई ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छु।
जय जय होस्।
लगायतलाई टीका प्रसाद ग्रहणका लागि आग्रह गर्दछु। खाद्य तथा प्रसाद व्यवस्थापनमा नरबहादुर राउत, भीमा भण्डारी, राजेन्द्र शर्मा, साहेबदिन यादव, मनसराम यादव, गोपी भण्डारी, शिवा खत्री, सरस्वती अधिकारी लगायतका व्यक्तित्वहरू। झाँकी व्यवस्थापनमा संयोजक विनोद कुमार केसी, तुलादानमा रामबाबु शर्मा, रमेश खड्का, धान्याञ्चलमा नन्दलाल कुँवर, बुद्धिराम चौधरी, तुलसीराम चौधरी हुनुहुन्छ। त्यसै गरी स्वर्गीय बाजे वंशराज बस्नेत र स्वर्गीय बुवा कुलबहादुर बस्नेतको सम्झनामा दाङ जिल्ला लमही नगरपालिका वार्ड नम्बर 4 निवासी श्री बेगबहादुर बस्नेतज्यूले दिनको रु 1000 समितिको निर्णय अनुसारको शुल्क तिरेर मूलकर्ताको रूपमा काम गरिराख्नु भएको छ। ससम्मान उहाँलाई तालीले सम्मान गरौँ। एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ गेटमा खटिनु भएको छ, टीका प्रसादमा खटिनु भएको छ, मूलकर्ताको रूपमा शुल्क बुझाएर आफू मूलकर्ता बन्नुभएको छ। देवी भागवतको महत्त्व बुझ्नु भएको छ। उहाँले पनि आफ्नो जीवनमा देवी भागवतको आयोजना गर्नुभएको रहेछ। महत्त्व बुझे के भन्छन् नि, श्रीखण्ड नबुझे के खुर्पाको पेड, त्यही हो। महत्त्व जसलाई हुन्छ, धार्मिक महत्त्व त्यो व्यक्तित्वहरूले बुझेका हुन्छन्। पूजाआजा दैनिक भीमनाथ योगी, टीकादेवी योगी हुनुहुन्छ र त्यसै गरी गाईगोठ हाम्रो पछाडि रहेको छ। गाईगोठको स्याहार सुसारमा खटिनु भएको छ। आदरणीय व्यक्तित्वहरू प्रेमनाथ योगी, बालाराम योगी हुनुहुन्छ, रमेश कुमार योगी, सागरनाथ हुनुहुन्छ। भर्खरै उहाँले योग लिनुभएको छ, आज 4-5 दिन मात्रै, 2-4 दिन मात्रै भएको छ। यिनी व्यक्तित्वहरू हाम्रो गाईगोठमा खटिनु भएको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई गेटमा रहेको ज्येष्ठ नागरिक हाम्रा मूलकर्ताबाट टीका ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। र त्यसै गरी हिजो को
रूपाय देशपत्यादिहतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हाम्रै नेपाल राम्रो नेपाल तराई पार हिमाल हाम्रै नेपाल,
हाम्रै नेपाल राम्रो नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल, हाम्रै नेपाल राम्रो नेपाल, हाम्रै नेपाल, हाम्रै नेपाल, हाम्रै नेपाल, हाम्रै नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल, हाम्रै नेपाल राम्रो नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल, हाम्रै नेपाल राम्रो नेपाल, तराई पहाड हिमाल हाम्रै नेपाल।
कि सच्चिन्ता आनन्द स्वरूपिणी त्यो भुवनेश्वरीको जब महिमा यस कीर्तिलाई र त्यो उनको माध्यम र मार्गलाई हामीले अविलम्ब स्वीकारोक्ति गर्दै नवाक्षरी मन्त्रको ध्यान गर्दै आत्मा र परात्मा छुट्याउँदै ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई आफ्नो वशवर्ती पार्दै जगदम्बा भुवनेश्वरीको चिन्तन गर्न सकियो भने, मनन गर्न सकियो भने योभन्दा सर्वमान्य केही हुँदैन। ती जगदम्बा भुवनेश्वरी भनेकी बडा महान हुनुहुन्छ। ती जगदम्बा भुवनेश्वरीले आज आएर विष्णु भगवानलाई शक्ति प्रदान गराएर मधु कैटभ नाम गरेको दैत्यलाई परास्त पाएर यो भूमितलका बीचमा भुवनेश्वरीले सारा अग्लो गहिरो खोलो पहिरो जल तेज पृथ्वी वायु आकाश सम्पूर्ण पृथ्वी भूमण्डललाई तयारी पार्नुभयो शक्ति स्वरूपा भुवनेश्वरी माताले। आज उनी शक्ति स्वरूपा भुवनेश्वरी माताको जबकि अनुकम्पाले ब्रह्माजीले सृष्टिकर्ता हुनुभयो, उनै भुवनेश्वरीको अनुकम्पाले विष्णु भगवान पालनकर्ता हुनुभयो, उनै भुवनेश्वरी माताको अनुकम्पाले आज गएर जो कि रुद्रजीले संहारकर्ता हुनुभयो। आज त्यस्ता जगदम्बा भुवनेश्वरी माता हुनुहुन्छ। उनै भुवनेश्वरी माताको चिन्तन मनन र कीर्तन जो हजुरले बुझिबक्सेला। आज गएर जो कि विष्णु भगवानले पनि अम्बा यज्ञ गर्नुभयो। कसरी विष्णु भगवानले अम्बा यज्ञ गर्नुभयो भनेदेखि एक समयको कुरो हो, विष्णु भगवान नारायण वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। वैकुण्ठमा सम्पूर्ण कार्यक्रमहरू आफूले सोचे जस्तो परिपूर्ण भएन। सोचे जस्तो परिपूर्ण नभइसकेपछि विष्णु भगवान परमात्मालाई मणिद्वीपको याद आयो अनि उनै भगवान जगदम्बा भुवनेश्वरी माताको चिन्तन र पुकारा गर्नुभयो। उनी जगदम्बा भुवनेश्वरी माताको आराधना गर्नुभयो। शक्तिकी दाता दुर्गे माता चुप गर दर्शन देऊ हामीलाई ढिला नगर।
ताली हरायो। आकाशवाणी भो हरि आकाशवाणी हो, आकाशवाणी भो हरि आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो, आकाशवाणी हो, आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो, आकाशवाणी हो, आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो। नाचौँ है नाचौँ छम्म छम्म गरेर। मधुर मधुर स्वरले आकाशवाणी हो, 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 आकाशवाणी हो, आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो, आकाशवाणी हो, आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो, मधुर मधुर स्वरले आकाशवाणी हो।
यसरी मधुर हामीलाई नि लान्छौ र दुर्गे सँगसँगै मणिद्वीप घुम्नलाई
हामीलाई नि लान्छौ र दुर्गे सँगसँगै मणिद्वीप घुम्नलाई, हामीलाई नि लान्छौ र दुर्गे सँगसँगै मणिद्वीप घुम्नलाई, सँगसँगै मणिद्वीप घुम्नलाई। नाचौँ है नाचौँ कमर भाँचेर।
देउखुरी देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। देउखरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck, coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang. KBG crusher प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।